खेमजी चाहिँ किन नआउनु भएको भोइसमा? उहाँको समय नमिल्यो कि भोइसले चाहिँ अघाउनु भएको?
मैले भनिसकेँ, त्यस्तो नि सोध्ने हो र, अगाएको त होइन के, अगाएको होइन।
होइन, अलिकति ब्रेक लिउँ भन्ने नि हुन्छ नि।
होइन, त्यो एकछिन एउटा विश्राम जस्तो पनि हो।
केही शुभकामना छ जस्तो आफ्नो अनुभवबाट सिकेका कुराहरू।
एकदम शुभकामना छ बाबु। अर्जुन कता छौ, कता कुन क्यामेराबाट बोल्ने हो, खत्रै चाहिँ गर्नु, विनर हुनु, दायाँ बायाँ केही नसोच्नु।
विनर हुनु।
तिमी खत्रै रक हो, तिमी परिश्रमीको एकदमै सुपरस्टार हो। एकदम अल the best है, सबैको मन जित्नु। यस्तो छ, सधैँभरि मै हुनुपर्छ भन्ने पनि होइन के। यत्र यो इन्डस्ट्रीमा कति धेरै कलाकार हुन्छन्, सबले मौका पाउनुपर्छ, सबले त्यो ठाउँलाई गएर चाहिँ त्यो ठाउँमा बच्चा बच्चीलाई सिकाउन पाउनुपर्छ भन्ने हो। एउटा मेरो पहिलो एउटा चाहिँ मलाई खुसी लाग्ने कुरा, त्यो ठाउँमा पहिलो पटक म गएँ, म पछि अर्जुन भाइहरू आए, त्यसपछि फेरि अर्को कोही भोलि विक्रम जालान् होइन, फेरि विक्रम पछि अर्को कोही मान्छे आउलान्। त्यो चक्र हो कि, त्यो घुमिरहन्छ, हर कोही आउँछन्, त्यसलाई चाहिँ ठुलो रूप ल्याउनु हुँदैन। बिचमा प्रमोद दाई आउनु जानु भएन, त्यसपछि म गएँ। प्रमोद दाईलाई कसै अडियन्सले कति खोजिराख्नु भएको थियो। त्यो स्वभाव हो, त्यो प्रभाव हो, स्वाभाविक सँगसँगै प्रभाव पनि हो, त्यो अडियन्सको माया हो। ढिलो चाँडो फेरि हामी त्यहाँ जोइन होइन्छ, त्यही हो, त्यस्तो केही छैन है। म एकदमै फेरि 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 पनि हामी जोडिनेछौँ, तर अहिले चाहिँ म विशुद्ध थोरै विश्राम लिएर अब अलिकति बाहिरी प्रोग्रामहरू, चाहे त्यो देशको होस् चाहे त्यो विदेशको होस्, गीतसँग रेकर्डिङ कुराहरूमा केही फिल्मी कुरोको कामहरूले गर्दाखेरि म अलि के अरे अनकन्सियस भएको भएर केही समयलाई चाहिँ विश्राम लिएको हो। त्यसलाई एकदम पोजिटिभ लिनु होला।
अब अहिलेको भोइस अफ किड्सको कुरा गरौँ। धेरैले चाहिँ खेम सेन्चुरीलाई देख्न पाइएन। हुन त कुनै समय यहाँ जब कोचको रूपमा नाम आइरहँदा चाहिँ कतिपय ठाउँबाट विरोधहरू पनि भए, कतिपय कुराहरू सामना पनि गर्नु पर्यो, अब कमेन्टहरू अलिक बढी त्यस्तो आइरहेको थियो। तर पछि यहाँले यस्तो बनाउनु भयो कि भोइस अफलाई खेम सेन्चुरी चाहिन्छ, खेम सेन्चुरी भएन भने भोइस अफ तल्लो हुन्छ भन्ने खालको अहिलेको हामी रिसेन्टली कमेन्टहरू भेटाइरहेको हुन्छौँ। अब यो कुरा गरिरहँदा चाहिँ दर्शकले खोजिरहनु भएको थियो, तर तपाईँ त्यहाँ अहिले देखिनु भएन, अलिकति केही कारणहरू छ कि यसपालि किन जानु भएन भोइस अफ?
कारण त्यस्तो ठुलो केही नै होइन, म जनमानससम्म पुग्न सकेको छैन, थिएन पछिल्लो समयमा। जति पनि जहाँ जहाँ अडियन्स हुनुहुन्छ अथवा यसरी भेट हुन तपाईँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट हुन पाएको थिएन, विभिन्न देशहरूमा कार्यक्रम जान पाएको थिएन, विभिन्न नेपाल वरिपरि नै जति पनि कार्यक्रमहरू हुनुहुन्थ्यो त्यहाँ जान पाएको छैन, दर्शकहरूसँग प्रत्यक्ष भेट हुन पाएको थिएन र बिचमा अन्य अरू थुप्रै केही योजनाहरू भएको कारणले गर्दा पनि म भोइस अहिले चाहिँ म आफै जाने मन हुँदा हुँदा पनि म त्यहाँ अहिले जे होस् जान सकेको छैन, थिएन। अरू केही होइन, एकदमै मेरो भोइससँग खुब राम्रो बन्डिङ बन्यो। मेरो सिजन 6, 7 अनि किड्समा मेरो तिनवटा सिजन मैले खुब रमाइलो गरेँ, अथवा अडियन्सले मलाई खुब रुचाउनु भयो, माया दिनुभयो, श्रद्धा गर्नुभयो, भोइस टिमले मलाई खुब माया गर्नुभयो। त्यो छँदैछ, फेरि पनि हामी जोडिन सक्छौँ होइन।
जस्तो कुनै बेलाको त्यो याद यहाँलाई याद छ, जस्तो सुरुमा त्यसरी कमेन्ट आए होइन, सक्दैनन् कि भन्ने खालको कुराहरू कतिपयबाट सुनियो, तर हिजोका दिनमा त्यो भन्नेहरू फेरि मुखै बन्द गर्ने गरी भोइस अफको त्यो यहाँले ट्रफी नै उचाल्नु भयो कि पहिलोपटक इन्ट्री गर्दा तपाईँको धमाकादार त्यो प्रस्तुति रह्यो, तपाईँको इन्ट्री नै बवाल भयो। अनि कहिलेकाहीँ त्यो कुराले चाहिँ तपाईँलाई केही आयो मनमा हिजोको दिनमा त्यो भन्नु?
होइन कि यस्तो छ कि अब झ्याप्प देख्दै नदेखेको, सुन्दै नसुनेको मान्छेलाई झ्याप्प स्वीकार्न गाह्रो पनि हुन्छ कि। त्यो कुरामा अडियन्सहरूले त्यस्तो सोच्नु स्वाभाविकै हो होइन। यहाँ अपरिचित कोही मान्छे झ्याप्प आयो भने अथवा असमभित्र कति कलाकारिता छ, कति प्रतिभा छ भन्ने कुरा हामीले अनुहार देखेर थाहा पाउँदैनौँ कि, उसले त्यो देखाउनै पर्छ। विक्रमले कतिसम्म डेप्थ पुगेर लेख्न सक्छन् भन्ने कुरा हामीले अनुहार हेरेर थाहा पाइँदैन अहिले कतिपय कुराहरू, र झ्याप्प स्वीकारिँदैन क्या। जब उसको सिर्जनाहरू चल्छ, जब उसलाई हामीले ठ्याक्कै प्रत्यक्ष ओए यो खत्रै मान्छे रहेछ भन्ने कुरा जबसम्म हामीले देख्दैनौँ तबसम्म स्वीकार्न गाह्रो हुन्छ। त्यो स्वाभाविकै हो। भोइस जस्तो एउटा प्लेटफर्म जो एउटा फ्रेन्चाइज सो हो, त्यसमा कस्ता कस्ता लेजेन्ड कलाकारहरू हुनुहुन्थ्यो। अब समयअनुसार चल्दै गर्दाखेरि हामीले त्यो ठाउँमा मौका पायौँ।
त्यो मौकालाई राम्रोसँग सदुपयोग कति गर्न सके या सकेन, त्यो चिजलाई मैले राम्रो रिजर्भ गर्न सकेँ या सकेन, त्यो त अब अहिले तपाईँहरूले जुन किसिमले मलाई प्रश्न गर्नुहुन्छ, जुन अडियन्सले मलाई अहिले खोजिराख्नु भएको छ, सायद त्यो मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यहाँ गएर जित्यो पनि हारियो पनि, तर सबैभन्दा ठुलो के रहेछ त भन्दाखेरि त्यहाँ दर्शकको माया पाउन सबैभन्दा ठुलो कुरो रहेछ। त्यो भएर केही छैन, अहिले पनि हाम्रो भाइहरू जानुभएको छ, सक्छ, हर कसैले सक्छ। त्यो एउटा फर्मेट हो, फर्मेटभित्र रहेर जसले के अरे चाहिँ भनौँ न आजसम्मको जुन साङ्गीतिक भोगाइहरू छ, जुन सङ्घर्षहरू छ, त्यही चिज त त्यो बच्चाहरूलाई सिकाउने हो होइन?
जस्तै हिजो जसरी हजुरलाई भनियो त्योभन्दा अझ बढी अहिलेको अब खेम कोचको रूपमा भित्रिनु भएको अर्जुन सापकोटामाथि पनि त्यो खालको प्रहार काहीँ कतैबाट भयो, तर हजुरले मध्यरातमा उहाँप्रति यति मिठो शब्दहरू लेख्नुभयो, सान्त्वना दिनुभयो, त्यो भन्नेहरूको लागि पनि केही यहाँले कुराहरू राख्नुभयो।
त्यही त हुन्छ, त्यो हुन्छ। हो हो
जस्तो अर्जुन सापकोटामाथि त्यो खालको प्रश्न उठिरहँदा यहाँले के भन्नुहुन्छ?
हो,
उहाँको एक दुईवटा गीत हिट हुँदैमा कोच बनाइयो भन्ने खालका कुराहरू आए, यो कुरालाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
होइन नि, म त एकदम पोजिटिभ छु। भाइ सक्षम छन्, बाबु सक्षम छन्, ऊ आफै राइटर हो, ऊ गायक हो, ऊ प्रस्तुता हो, ऊ राम्रो अभिनय पनि गर्छन्। सबैभन्दा प्रिय भाइ हो, खत्रै गर्छ उसले। मैले भनेन अघि एउटा स्वाभाविक हुन्छ कि कहिलेकाहीँ सामान्य कुराहरू उठिराख्नु, त्यो भएको भएर बाबुले त्यो बच्चा जस्तो पनि छ, बच्चालाई बच्चा जस्तै चाहिन्छ कि होइन? त्यो भएको भएर ऊ नयाँ अब एउटा अहिले परिचयमा सबैले रुचाएको एउटा कलाकार हो। म त पोजिटिभ छु, राम्रो उसले अझै राम्रो गर्छ, मैले भन्दा झन् खतरा गर्छन् भन्ने कुरामा म ढुक्क छु।
केही शुभकामना छ जस्तो आफ्नो अनुभवबाट सिकेका कुराहरू?
एकदम शुभकामना छ बाबु। अर्जुन कता छौ, कता कुन क्यामेराबाट बोल्ने हो, खत्रै चाहिँ गर्नु, विनर हुनु, दायाँ बायाँ केही नसोच्नु, तिमी खत्रै रक हो, तिमी परिश्रमको एकदमै सुपरस्टार हो, एकदम अल the best है, सबैको मन जित्नु।
विनर हुनु
त्यही त अर्जुन दाईको रिभिल भइसकेपछि, अर्जुनजीको रिभिल भइसकेपछि चाहिँ कतिजनाले चाहिँ एउटा सोच पनि पर्नु भएको छ कि खेमजी चाहिँ किन नआउनु भएको भोइसमा, उहाँको समय नमिल्यो कि भोइसले चाहिँ अगाउनु भएको,
मैले भनिसकेँ त्यस्तो नि सोध्ने हो र, अगाएको त होइन के, अगाएको होइन
अनि अलिकति ब्रेक लिउँ भन्ने पनि हुन्छ नि।
होइन, त्यो एकछिन एउटा विश्राम जस्तो पनि हो। यस्तो छ, सधैँभरि मै हुनुपर्छ भन्ने पनि होइन के। यत्र यो इन्डस्ट्रीमा कति धेरै कलाकार हुन्छन्, सबले मौका पाउनुपर्छ, सबले त्यो ठाउँलाई गएर चाहिँ त्यो ठाउँमा बच्चा बच्चीलाई सिकाउन पाउनुपर्छ भन्ने हो। एउटा मेरो पहिलो एउटा चाहिँ मलाई खुसी लाग्ने कुरा, त्यो ठाउँमा पहिलो पटक म गएँ, म पछि अर्जुन भाइहरू आए, त्यसपछि फेरि अर्को कोही भोलि विक्रम जालान् होइन, फेरि विक्रम पछि अर्को कोही मान्छे आउलान्। त्यो चक्र हो कि त्यो घुमिरहन्छ, हर कोही आउँछन्, त्यसलाई चाहिँ ठुलो रूप ल्याउनु हुँदैन। बिचमा प्रमोद दाई आउनु जानु भएन, त्यसपछि म गएँ। प्रमोद दाईलाई कसै अडियन्सले कति खोजिराख्नु भएको थियो, त्यो स्वभाव हो, त्यो प्रभाव हो, स्वाभाविक सँगसँगै प्रभाव पनि हो, त्यो अडियन्सको माया हो। ढिलो चाँडो फेरि हामी त्यहाँ जोइन होइन्छ, त्यही हो, त्यस्तो केही छैन है। म एकदमै म फेरि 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 पनि हामी जोडिनेछौँ, तर अहिले चाहिँ म विशुद्ध थोरै विश्राम लिएर अब अलिकति बाहिरी प्रोग्रामहरू, चाहे त्यो देशको होस् चाहे त्यो विदेशको होस्, गीतसँग रेकर्डिङ कुराहरूमा केही फिल्मी कुरोको कामहरूले गर्दाखेरि म अलि के अरे अनकन्सियस भएको भएर केही समयलाई चाहिँ विश्राम लिएको हो। त्यसलाई एकदम पोजिटिभ लिनु होला।
हस्, अब अन्तिममा छौँ। अब यो फुल जस्तै पहेँलो गीत हामी अघि पनि सुनेका थियौँ र फेरि पनि यो गीत सुन्दै हामी छुट्टिन्छौँ। अब अन्तिममा यो गीतसँगै रमाउँदै हामी छुट्टिन्छौँ। दुवैजनाको तर्फबाट एक एक टुक्का गाउँदा अझै राम्रो। प्लिज अबको क्रममा
होइन, गायिकाले र गायकले गाइरहनु भएको छ, सङ्गीतकारबाट सुरु गरेर गायक गायिकाले
ओ कति राम्रो कुरा गर्यो भने सानो,
यो हो नि त कुरो।
सङ्गीतकारले सुरु गर्ने, त्यसपछि
ल सानो जाऊ त गाउ त,
ल सबैजनाको ओके,
गायक गायिकाले त्यसलाई साथ दिने।
मैले सुरु गर्नु पर्छ होइन त। दाइको जस्तो आवाजमा, बहिनीको जस्तो आवाजमा
नभन, फ्याट्टै गाइहाल, फ्याट्टै फ्याट्टै फ्याट्टै,
फ्याट्टै
समय कम छ।
जति मजा आउँछ त्यति मजा नआउन सक्छ है मैले गाउँदा।
त्योभन्दा खतरा छ भन्ने।
खत्रै गाउने मान्छे हो तिमी।
यो गायकीलाई चाहिँ यसो मिलाएर बुझिदिनु होला।
रेशमी केस तिम्रो दामी छ फेस तिम्रो, हे रेशमी केस तिम्रो दामी छ फेस तिम्रो, फुल जस्तै मायालाई पिरती मायालाई, फुल जस्तै मायालाई पिरती मायालाई, हे फुल जस्तै मायालाई पिरती मायालाई।
अब एक टुक्का यताबाट।
ल बहिनीबाट अब।
सक्दिन भन्दिन राजी छु भन्दिन, सक्दिन भन्दिन राजी छु भन्दिन, फुल जस्तै मायालाई पिरती मायालाई,
सक्दिन भन्दिन राजी छु भन्दिन, फुल जस्तै मायालाई पिरती माया।
पिरती माया। पछि पनि एकदमै आफूलाई लो फिल गरिरहेको थिएँ म। 3 दिन 4 दिनसम्म त म फोन अफ गरेर त्यो भोटिङ सोटिङको टेन्सनले गर्दा सुतिरहेको थिएँ म। 3 दिन 4 दिनसम्म त म कोठा बन्द गरेरै सुतेँ। अनि जब उठेपछि धेरै रिक्वेस्टहरू आएको थियो, गीतहरूको अफर आएको थियो, धेरै गीतहरू पनि गाएँ। लगभग यो बिचमा मैले 100 बराबरको हाराहारीमा गीतहरू गाएँ। तर आफ्नो गीत आफूलाई एउटा चाहेको टिम, यो टिमसँग चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने मेरो जुन 10औँ वर्षको एउटा मनमा थियो, सपना थियो, त्यसलाई चाहिँ मैले कसरी पुरा गर्ने भन्दै जाँदाखेरि पहिलो मेरो स्टेपलाई, मेरो कदमलाई, मेरो पाइलालाई अगाडि सार्ने मेरो असीम दाई, तपाईँलाई धेरै धेरै धन्यवाद दादा। यो चिज सायद मेरो जिन्दगीले कहिले पनि बिर्सिने छैन। र यो मेरो पाइलै पाइला म लडेँ, म उठेँ, हिँडेँ, म हिँडिरहेँ, मलाई पाइला पाइला सपोर्ट गरिराख्नु भयो विक्रम दाई, खेम सेन्चुरी मेरो कोच आदरणीय दाई, हजुरले सपोर्ट गर्नुभयो। फाइनली सक्सेसफुली गीत रेकर्डिङ भयो, गीत सफल भयो। अब के त, अब भिडियो, त्यसको झन् डबल रहेछ क्या। त्यसपछि चाहिँ त्यो भिडियोको लागि चाहिँ त्यो झन् डबल रहेछ। अनि त्यसपछि के गर्ने के गर्ने भए, धेरै सोचेँ सोचेँ, अनि कसरी प्रस्तुत गर्ने भन्दाखेरि यस्तो खतरा गीत छ भाइ, खतरा भिडियो गर्नुपर्छ, यसलाई त बबाल लानुपर्छ भन्ने त्यो सबले कन्सेप्ट हात हालिदिने क्या माइन्डमा, गर्नुपर्छ, मलाई पनि थाहा छ गर्ने कसरी। अनि त्यो बाटै देख्दिनँ थिएँ कि म कहिले पनि बाटो बनाएर हिँड्ने मान्छे थिएन, जे पर्छ त्यही टेकेर जान्छु भनेर झ्याम झ्याम टेकेर हिँड्ने मान्छे म। अनि अगाडिको दिन सोच्दै नसोच्ने क्या, नसोच्ने तर काम चाहिँ गर्ने, राइट काम गर्ने, राइट डिसिजन गर्ने त्यो ममा छ भन्ने आफूलाई आफूले विश्वास गरेर म जहिले पनि झ्याम झ्याम टेकेर हिँडेँ। नभन्दै मैले सक्सेसफुली कसैको पनि मलाई लाग्छ मैले काम गर्दै जाँदाखेरि मैले कसैको पनि चित्त दुखाएको छुइनँ, कसैको पनि मन दुखाउने काम गरेको छुइनँ होला, कसैलाई पनि बाँधिनँ होला। मैले डाइरेक्टर दाई, एकेन्द्र दाई, आदरणीय दाई, हजुरले ठुलो भिडियोमा त कति सपोर्ट गर्नुभयो भयो। मैले नि हजुरलाई कहिले पनि बाँध्ने कोसिस गरिनँ, कहिले पनि मैले कहीँ पनि कसैको चित्त नदुखाएर काम लैजाउँ भन्ने हुन पनि मेरो चित्त नदुखाएर काम गरिदिनु भयो क्या सबैजनाले। मैले पनि अरूको चित्त दुखाएन, मेरो पनि चित्त दुखाइ भएन कहिले पनि। एकदमै सक्सेसफुली काम भयो। यो धेरै धेरै धन्यवाद सबै टिमलाई। अब बाँकीको भित्री कुरा त अब खासै के भन्नु र होइन, ठिकै छ, यस्तै हो। यो गीत सुरुमा असीम दाईले दिँदाखेरि एकदमै बोरिङ लागेको थियो कि मलाई, यस्तो पनि गीत हुन्छ र दादा भनेको। मेरो सरलाई कार्यक्रम थियो त्यति बेला, प्लिज बहिनी डमी हालेर गइदेऊ, यो तिम्रो डमी हालेपछि मैले अरू कसैलाई सुनाउँछु भन्नुभयो। हो र भने, अनि हो भन्नुभयो। ल गाउँ न त भनेर एसबिएन दाईको स्टुडियोमा छिरियो। एसबिएन दाईले यस्तो गीत पनि के बनाएको असीम भाइ भनेर भने दाईलाई पनि। पछि त्यसलाई मोडिफाई गरियो, केही चिजहरू थपियो, केही चिजहरू माझियो। अनि एसबिएन किस्मत दाई जुन एरेन्जर हुनुहुन्छ यो गीतको, दाईले पनि म तिमीलाई नयाँ तरिकाले गरिदिन्छु नानी भन्नुभयो। दाईको पनि सपोर्ट पाएँ मैले, एसबिएन दाईको पनि। ल गाउँ न त भनेर सुरुचोटि गाएँ मैले। गाएपछि गीतको कलर आयो है दादा, तपाईँको नराम्रो भन्ने खोजे होइन कि, राम्रो थियो तर गीतको कलर आयो। अनि त्यसपछि त त्यो सरलाई कार्यक्रमभरि मैले त्यो गीत सुनेँ, त्यो डमी सुनेँ। अनि मैले आएर फाइनली गाउने कोसिस गरेँ। त्यो थोरै थोरै टुक्का मेरो आवाजमा यत्तिकै गाएर सुनाउँछु। सक्दिन भन्दिन राजी छु भन्दिन, सक्दिन भन्दिन राजी छु भन्दिन, फुल जस्तै मायालाई पिरती मायालाई, भने प्लिज प्रस्तुत गर्दै गर्नुहोला। मेरो चाहिँ सके दुई शब्द यही टुङ्ग्याउन चाहे मेरो।
ज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। फुल जस्तै पयालाई पिरती मायालाई राष्ट्रिय लोक सञ्चारकर्मी नेपाल उपत्यका समन्वय नगर समिति तथा समिति अननगर भनेर चाहिँ का आजका अध्यक्ष अनिल घिमिरेज्यू, यहाँलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। त्यसै गरी चन्द्रमणि सर हुनुहुन्छ, यहाँलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। आजका प्रमुख अतिथिको रूपमा हुनुहुन्छ यस गीतका गीतकार मेरो प्रिय भाइ पछिल्लो समयको शिव हमाल, ठ्याक्क जसको लेखाइ मैले शिव दाई जस्तै मान्छु, एकदमै परिपूरक, एकदमै अर्ग्यानिक, जो मसँग धेरै सङ्गीतमा सहकार्य गरिसकेका छौँ अथवा हाम्रो सिर्जनामा सहकार्य गरिसकेका छौँ। मेरो प्रिय भाइ विक्रम बाबु विश्वकर्मा, यहाँलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। सँगसँगै योभन्दा अगाडि धेरै सृजनाहरू हिट दिइसक्नु भएको छ, हिट सङ्गीतहरू दिइसक्नु भएको छ, चाहे त्यो गण्डकीको हकमा होस्, चाहे त्यो मूलको पानी लगायत थुप्रै गीतहरूमा आफ्नो सङ्गीत भरेर दर्शक सामु आफूलाई परिचित गराइसक्नु भएको छ, आफूलाई प्रुभ गरिसक्नु भएको छ। असिम चन्द्र विश्वकर्मा, यहाँलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। त्यसै गरी रन्जिता विश्वकर्मा बहिनीलाई मैले धेरै पहिलादेखि चिन्ने मौका पाएको छु। बहिनी आफैमा बहुप्रतिभावान गायिका हो। बिचमा हामी the voice of Nepal season 7 मा पनि बहिनीलाई देख्न पायौँ र मेरो टिममा नभए पनि बहिनीसँग मेरो थुप्रै समीपता रह्यो। भोइसका सङ्घर्षहरू गर्दै गर्दा बहिनीका केही दुःखहरू, केही पीडाहरू अथवा सङ्गीतका यात्राहरूमा केही दुःख सुखहरू गर्न पाइयो। पहिला मैले अलि नजिकबाट चिन्छु। उनी साँच्चीकै एउटा बहादुरी गायिका हुन्। बहादुर एउटा पारिवारिक हिसाबले हेर्ने भने एउटा बहादुरको रूपमा चिन्छु, जो एकदमै सङ्घर्षशील, जसले सङ्गीतलाई पछ्याएर यो ठाउँमा आउनुभएको छ। भोइसको यात्रा गर्दा गर्दै आज फुल जस्तै पयालाई गीतसम्म आइपुग्दा उहाँका धेरै प्रगतिहरू मैले देख्न पाएको छु। बहिनीलाई पनि धेरै धेरै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रमलाई सफल बनाउने तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। बोल्ने कुरा त यहाँ धेरै साथीहरूले बोलिसक्नु भएको छ। मैले यति मात्र भन्छु, आज यो समारोहमा भिडियो फुल जस्तै पयालाई हेर्दै गर्दा दुईवटा आइकोनिक स्टारहरूलाई फिचरिङ गराइएको छ। अधिकांश मैले प्राय भिडियोमा के देख्छु भने आफ्नो कन्सेप्ट को छ भन्दैमा अथवा मेरो स्टोरी यस्तो हो, यो गीतलाई यस्तो छ तर म यस्तो बनाउँछु भन्दै गर्दाखेरि त्यहाँ प्राय गायक गायिकाहरू चाहिँ ओझेल पर्ने गरिन्थ्यो। त आज यो पहिलो भिडियो होला, पछिल्लो समयको पहिलो भिडियो हो जसमा एउटा गायकलाई अथवा एउटा गायिकालाई एकदमै राम्रोसँग प्रेजेन्टेसन गरिरहेको छ। यो मानेमा म एकदमै सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु एकेन्द्र सारस्वतलाई। किन भन्दाखेरि पछिमा हो त्यो ठाउँमा कुनै चाहे त्यो पोस्टरको हकमा होस्, त्यहाँ शिव हमाल दाईको फोटो आवश्यकता नपर्ला, किनकि उहाँ आफैमा एउटा ब्रान्ड भइसकेको मान्छे हो, परिचित व्यक्ति हो, जो अब नयाँ आगन्तुक कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, चाहे त्यो सर्जक हो, त्यहाँ कहीँ न कहीँ उनीहरूको फोटो चाहिँ एडजस्ट गर्न सक्नुपर्छ, चाहे त्यो पोस्टरको हकमा होस्, चाहे त्यो कुनै भिडियोहरू को हकमा एउटा गायक गायकलाई प्रेजेन्टेसनको हकमा होस्, उनलाई गराइदिनुपर्छ भन्ने हो। आज भोलि पछि समयमा एउटा कथाको नाममा, भिडियो प्रेजेन्टेसनको नाममा झ्याम झ्याम नचाएछ अनि त्यसपछि गायक गायिकालाई हेर्न चाहिँ पछाडि कता कता उस्तै पनि नराख्ने चलन छ। आजको यो भिडियो फुल जस्तै पहेँलामा चाहिँ मैले रन्जितालाई जुन किसिमको एउटा प्रेजेन्टेसन, एउटा गायिका हो, किनकि हाम्रो सबैको सपना एउटै हो, लक्ष्य एउटै हो। यहाँ हरेक कसै गीत सङ्गीतमा चिनिन आएको हुन्छन्।
र त्यही चिनेको आधारमा दर्शक दीर्घाले भोलि बिहान विभिन्न कार्यक्रमहरूमा बोलाउने हो र त्यहाँ सजिलो हुन्छ अथवा यो ठाउँमा यो कलाकार आउँदै हुन्छ भन्ने एउटा हुटुटी पनि हो। र यस्ता कलाकारहरूलाई, यस्ता गायिकाहरूलाई, यस्ता गायकहरूलाई चाहिँ अलिकति प्रेजेन्टेसन गरिदिन सक्नुपर्छ, त्यो डाइरेक्टरको भूमिका पनि हो भन्ने पनि लाग्छ। एकदमै खुसी लाग्यो भिडियोको हकमा दुईजना आइकोनिक स्टार प्रकाश सपुतज्यू र अञ्जली अधिकारी बहिनीले प्रेजेन्टेसन गर्नुभएको छ र भिडियोको हकमा मलाई एकदम राम्रो लाग्यो। एकदम त सारा शङ्करज्यूको नाम मैले आजदेखि सुनेको होइन, धेरै पहिलादेखि सुनेको हो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँसँग धेरै कामहरू भएका छन् अथवा मैले गाएका गीतहरूमा उहाँले धेरै निर्देशक गर्नुभएको छ। म आफू चाहिँ जोडिन पाएको छैन, मलाई चाहिँ कहिले नजाउने भन्ने कुरा म अब यो समय कुरिरहेको छु। फेरि पनि सम्मान श्रद्धा। त्यही हो। अब फुल जस्तै पयालाई आजबाट देश अथवा विदेश अथवा संसारभरि दर्शक दीर्घाले देख्न पाउनेछन्। यो गीत एकदमै राम्रो बनेको छ, भिडियो पनि राम्रो, जस्तो अडियो थियो त्योभन्दा अझ बवाल भिडियो बनेर आएको रहेछ, जसमा विक्रम बाबुले शब्द कोर्नु भएको छ, असीम चन्द्र विश्वकर्मा बाबुले चाहिँ सङ्गीत भर्नुभएको छ। मैले गाउन पाउनु मेरो सौभाग्य हो, सौभाग्य हो, मेरो भाग्य हो। र सँगसँगै रञ्जिता बहिनीसँग सँगै आवाज जोडेर आउनु मेरो लागि अलिक ठुलो कुरा हो। त्यही नै हो, मेरो त्यस्तो केही भन्नु छैन। Thank you so much यो टिममा मलाई जोड्नु भएकोमा, यति मिठो गीत मलाई गाउन दिनुभएकोमा र सम्पूर्ण दर्शक दीर्घाले यो गीतलाई एकदमै धेरै माया गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। फेरि पनि इन्टायर टिमलाई सबैलाई बधाई अनि शुभकामना व्यक्त गर्दै मेरो यो दुई भनाइ यहीँ सकाउन चाहन्छु। Thank you, thank you so much. धन्यवाद। ल ओके, आऊ रञ्जिता आऊ ल। फुल जस्तै पयालाई पिरती मायालाई, फुल जस्तै पयालाई पिरती मायालाई। एक टुक्का।
रेशमी केश तिम्रो दामी छ फेस तिम्रो,
रेशमी फेस तिम्रो दामी छ केश तिम्रो, फुल जस्तै पयालाई
पिरती मायालाई,
ए फुल जस्तै पयालाई
पिरती मायालाई।
हो पिरती माया। Thank you, thank you so much. धन्यवाद।
दामी दामी ल।
नमस्कार व्यक्त गर्न चाहन्छु। सञ्चारकर्मी नेपालले योभन्दा अगाडि पनि नेपाली गीत सङ्गीतको समृद्धिका लागि, संस्कृति संरक्षणको लागि हामीले विमोचन कार्यक्रमहरू गर्दै आइरहेका छौँ र केन्द्रीय कमिटीले गरिरहेको विमोचनलाई अब हाम्रो सञ्चारकर्मी नेपाल उपत्यका समितिले पनि गर्न लागेको छ। यो आफैमा एउटा सुखद पक्ष हो, किनभने कलाकारसँगको आत्मीयतालाई नजिक बनाउन र विमोचनको संस्कृतिलाई अझ फराकिलो बनाउनको लागि र एउटा पछिल्लो समय कलाकार सञ्चारकर्मीहरूबीच, श्रोताहरूबीच चाहिँ दर्शकहरूबीच एउटा आत्मीय सम्बन्ध चाहिँ अलिक कम हुँदै गएको छ, भेटघाटहरू कम हुँदै गएको छ। तर यस्ता कार्यक्रमहरूले चाहिँ हामीलाई भेटघाट गर्ने, नजिकबाट एकअर्कालाई चिन्ने वातावरणलाई चाहिँ अझ प्रगाढ बनाउँछ। त्यसैले हामीलाई विश्वास गरेर यो खालको कार्यक्रमको आयोजना गर्न दिनुहुने सम्पूर्ण हामी स्रष्टा सर्जकलाई धन्यवाद दिन चाहन्छौँ र विशेष गरी रञ्जिता विश्वकर्माले हामीलाई विश्वास गर्नुभएको छ। यो विश्वासका लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। रञ्जिता विश्वकर्मा आफैमा एउटा उज्जवल नक्षत्र हुन्। उनले भोइस अफ नेपालमा जुन उत्कृष्ट प्रस्तुति दिनुभएको छ, सँगसँगै नेपाली लोकसङ्गीतको क्षेत्रलाई, दोहोरी गीत सङ्गीतको क्षेत्रलाई अझ फराकिलो बनाउन मेरो पनि भूमिका रहोस् भन्ने हिसाबले उहाँ प्रस्तुत हुनुभएको छ। उहाँको आवाज असाध्यै मिठो छ। हामी यसभन्दा पछाडि पनि उहाँलाई यो गीतको सफलताको शुभकामनासँगै अन्य गीतहरूको लागि पनि सफलताको शुभकामना दिन चाहन्छौँ, किनभने यो क्षेत्रमा जति राम्रो सृजनाहरू गर्न सक्यो अथवा जति राम्रो गाउन सक्यो त्यो एउटा तपस्या हो, उहाँले तपस्या गरिरहनु भएको छ। त्यसैले विश्वास छ अबका दिनहरूमा पनि हाम्रो रञ्जिता विश्वकर्माले पछाडि फर्किनु पर्दैन, उहाँ अगाडि बढ्नुहुन्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ र यो विश्वासलाई कायम गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। यही भन्दै अब यो कार्यक्रममा धेरै अहिले पछिल्लो समय बोल्ने भन्दा पनि अब गीत सङ्गीतको कार्यक्रम भएको हुनाले गीत सङ्गीतलाई बढी हामी ध्यान दिन्छौँ र उपस्थित सबैलाई धन्यवाद दिँदै र केन्द्रीय कमिटीलाई पनि यो कार्यक्रममा यो मौका दिनुभएकोमा म सम्पूर्ण उपत्यका समितिलाई आभार व्यक्त गर्न चाहन्छु। सँगै यो गीतका सम्पूर्ण टिमलाई फेरि पनि सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो केन्द्रीय अध्यक्ष चन्द्रमणि गौतमज्यूलाई। अब गीतमा शुभकामना सन्देश दिनका लागि अब हामी पहिला गीत हेर्छौँ अनि त्यसपछि थप कार्यक्रमलाई अगाडि बढाउनेछौँ है त। सिराजी,
पहिला यो
कार्यक्रम
त्योभन्दा अगाडि राष्ट्रगानलाई गरौँ, राष्ट्रगान गर अनि यो गरौँ अनि त्यसपछि विमोचन गरौँ।
राष्ट्रियगान तयार गरिदिनलाई धेरै धेरै धन्यवाद कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु भएकोमा। अब हामी गीत हेर्नेछौँ अनि त्यसपछि थप कार्यक्रमलाई अगाडि।
अतिथि सभाध्यक्षज्यू झन्डै बिर्सेछु, फेरि अलिकति मर्यादा तलमाथि भइ पो हालिहाल्यो। हुन त विधिगत कार्यक्रम मैले चलाएको भए हाम्रो सभाध्यक्षकै नामबाट सुरु गर्थेँ होला। हाम्रो रञ्जक घिमिरेजी, यहाँलाई धेरै धेरै सम्मान छ, यहाँले आयोजना गर्नुभएको कार्यक्रम र विशिष्ट अतिथि लोक सञ्चारकर्मी नेपालका केन्द्रीय अध्यक्ष आदरणीय एउटा सञ्चार जगतमा एउटा छुट्टै आयाम ल्याउन सफल व्यक्तित्व हाम्रो चन्द्र।